विश्व इतिहासमा किन लामो समयदेखि अफगानिस्तान अस्थिर छ? यस विषयमा विश्वव्यापी रूपमा विभिन्न तर्क वितर्कहरू हुने गरेका छन्। परराष्ट्र एवं राजनीतिक चिन्तकहरूले अफगानिस्तानलाई साम्राज्यवादीहरूको चिहानको उपनामले पनि चिन्दछन्। खास गरी विश्वको सर्वशक्तिशाली देश अमेरिका लगायतका पश्चिमा देशहरूले चीन र भारतमा आफ्नो प्रभाव विस्तारका लागि अफगानिस्तानलाई क्रीडा स्थल बनाउने गरेको परराष्ट्र जानकारहरूको बुझाइ छ। अफगानिस्तानमा भएको अप्रत्याशित घटनाबाट नेपालले पनि निकै संवेदनशील पाठ सिक्न आवश्यक छ, किनकि दुई ठूला देशहरू चीन र भारतको बीचमा रहेको नेपालको सामरिक भू-राजनीतिक अवस्था पनि उत्तिकै चुनौतीपूर्ण छ।
साम्राज्यहरूको चिहान किन भयो भने अफगानिस्तान भनेको तपाईँको एसिया र खास गरेर चीन र भारतमाथि प्रभाव जमाउने मुख्य करिडोर हो पश्चिमाहरूको। पश्चिमाहरूले भारत र चीनमाथि यदि प्रभुत्व जमाउनु छ भने अफगानिस्तान आफ्नो कब्जामा हुनुपर्छ भन्ने भावनाले 19औं शताब्दीको विश्व कूटनीतिको एउटा एकदमै प्रख्यात किताब छ र थ्योरी छ, ग्रेट गेम भन्छ, विशाल खेल। त्यो अफगानिस्तानमाथि नै खेलिएको खेल हो। त्यो खेल के हो भने रुस र बेलायतको बीचमा प्रतिस्पर्धा। बेलायतले आफ्नो भारतमाथिको जुन प्रभुत्व थियो, उपनिवेश थियो, त्यसलाई कसैले पनि च्यालेन्ज नगरोस् भन्ने बेलायतको, रुस चाहिँ नि त्यहाँ कसरी पस्न सकिन्छ भन्ने।
अफगानिस्तानमा सोभियत सेनाको फिर्तीपछि सन् 1990 को दशकमा उत्तरी पाकिस्तानबाट तालिबानको उदय भएको मानिन्छ। तालिबान भन्नाले विद्रोही विद्यार्थीहरूको समूहको रूपमा लिइन्छ। तर विश्व स्तरमा भएका यी यस्ता दुर्घटनाहरू कसरी हुन्छन् भन्ने बारे यसै भन्न भने सकिँदैन। कतिपयको बुझाइ छ, एकतन्त्रीय धर्मलाई राष्ट्रवादको रूपमा व्याख्या र व्यवहार गर्दा पनि यस खाले दुष्परिणाम राष्ट्रले भोग्नुपर्छ। यसैगरी राष्ट्रको आन्तरिक मामिलाहरूका बारेमा जब विदेशीहरूको चासो र निर्णयले भूमिका खेल्न थाल्छ, तब नेपाल जस्तो भौगोलिक हिसाबले सानो रहेको देशहरूले अफगानिस्तानको जस्तै हविगत भोग्नुपर्छ। परराष्ट्रविद रमेशनाथ पाण्डे बताउँछन्, इतिहास र भूगोल ज्यादै दयालु हुन्छ, तर दुरुपयोग वा अनुपयोगको बदलामा यसले दिने सजाय निर्दयी हुन्छ।
अफगानिस्तानमा यो विदेशीको प्रयोग किन प्रवेश भयो, विदेशीको स्वार्थ किन त्यहाँ प्रवेश भयो, विदेशीले कसलाई खेलाएर कति सजिलैसित त्यहाँ त्यसलाई कब्जा गरेर राखे, कसरी विदेशी असफल भए, कसरी अफगान जनताहरूको जीवन भविष्य तहस नहस भयो, ती सबै कुरालाई राम्ररी मूल्याङ्कन गरेर त्यसबाट सिकेर नेपाली जनतालाई विपत्तिमा पर्न नदिने उपायबारे सोच्नु जरुरी छ। त्यो सोच्नुको निम्तिमा हाम्रो नेताहरूले, हाम्रो राज्य व्यवस्थाले, हाम्रो सरकारले आफ्नो शैलीमा परिवर्तन गर्नुपर्छ, चरित्रमा परिवर्तन गर्नुपर्छ। मेरो खालि निवेदन के छ भने इतिहास र भूगोल दुवै दयालु हुन्छन्, निर्दयी पनि हुन्छन्। इतिहासले दिने दण्डमा दया हुँदैन।
अफगानिस्तानको पछिल्लो विकसित घटनाका कारण त्यहाँका नेपाली नागरिकहरू पनि नेपाल उद्धार गर्ने कार्य जारी छ। अबको अफगानिस्तानको सत्ता सञ्चालन कसको हातमा हुन्छ, यसले पनि आगामी विश्व परिस्थिति तय गर्नेछ। यसकारण पनि अफगानिस्तानमा अर्को राज्य संरचना र व्यवस्थाको स्पष्ट रूप बाहिर नआएसम्म अफगानिस्तान र यसबाट पर्न सक्ने नकारात्मक वा सकारात्मक प्रभावहरूबारे विश्लेषण गरिहाल्नु केही चाँडो हुने धारणा पूर्व राजदूत डाक्टर भेषबहादुर थापाको छ।
अफगानिस्तानमा तलमाथि भएको, हिंसात्मक कुराहरू भएको, विध्वंस भएको चाहिँ लामो इतिहास छ। हामीसँग सीमा जोडिएको छैन, तर सार्कको नाताले छिमेकी चाहिँ हो, तर अलि टाढाको छिमेकी। अहिले नै तत्कालै यसबाट के असर पर्ला भन्ने कुरो त अब मूल्याङ्कन त अब सुरु हुन्छ, उनीहरूको गतिविधिबाट सुरु हुन्छ, कुन प्रकारको राज्य सञ्चालनको प्रक्रिया हुन्छ, मानव अधिकारदेखि लिएर संयुक्त राष्ट्रसङ्घको बडापत्रदेखि लिएर अरू कुरामा त अब नयाँ आउने संरचनाको कुन प्रकारको चाहिँ व्यवहार हुन्छ त्यो हेरेर मात्र भन्न सकिन्छ। तर अब पहिलेको जस्तो चाहिँ हिंसात्मक अवधारणालाई अहिले दुई दिनमा भएको गतिविधिले हेर्दाखेरि त्यसबाट पार लाग्न खोजेको हो कि भन्ने पनि देखिन्छ।
अफगानिस्तानमा यसखाले घटनाक्रम विकसित हुँदै गर्दा सार्क राष्ट्रको हैसियतमा रहेको नेपाल भने मूक दर्शक मात्र बन्न बाध्य छ। त्यसो त अब नेपालमा पनि अफगानी शरणार्थीहरू बढ्न सक्ने प्रक्षेपण पनि विज्ञहरूको छ। नेपालको छिमेकी मुलुक चीनले अफगानिस्तानमा रहेको आफ्नो राजदूतावास यथावत राख्ने जनाएको छ। चीन, भारत र पाकिस्तान लगायतका मुलुकहरू बीचमै अफगानिस्तान प्रतिको धारणा अलग अलग हुँदा पक्कै पनि यसको प्रभाव एसियाली मुलुक र सार्क राष्ट्रहरूमा पनि पर्ने देखिएको छ। तर अझै पनि यी सबै परिदृश्यको प्रभाव भने अफगानिस्तान कब्जा गरेको विद्रोही तालिबानीहरूको आगामी नेतृत्वले तय गर्ने देखिन्छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।